सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो दीप प्रज्वलन गरी सभा शुभारम्भ गरिदिनु हुन यस सभाका अध्यक्ष उपाध्यक्षज्यूलाई सामूहिक रूपमा हार्दिक अनुरोध गर्दै म यो माइक हस्तान्तरण यस सभाका अध्यक्षज्यूलाई दिन चाहन्छु।
माइक यता भयो।
र यससँगै गाउँसभाको यो 12औं अधिवेशनको अवसरमा शुभकामना मन्तव्य राखिदिनु हुन यस जिल्ला समन्वय समितिका प्रमुख श्री शिवराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। सिमकाेट गाउँ सभाको 12औं अधिवेशन समारोहका अध्यक्ष तथा गाउँपालिकाका अध्यक्षज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, 1 देखि 8 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू, यो गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित कर्मचारी मित्रहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हामी गाउँसभाको 12औं अधिवेशनमा छौँ। यो पक्कै पनि हिउँदे अधिवेशनमा हो, हिउँदे अधिवेशन हो। हामी निर्वाचित भएको चौथो वर्षमा प्रवेश गरेका छौँ। यो चौथो वर्षसम्म यो सिमकाेट गाउँपालिकाले अहिलेको यो जनप्रतिनिधिहरूले हामीले के कस्तो विकास गर्न सकेका छौँ, कति गर्यौँ, अब कस्तो गर्ने भनेर सिमकाेट गाउँपालिकाको भाग्यरेखा कोर्ने दिन पनि हो। जिल्लाको समग्र रूपमा हेर्दा सिमकाेट गाउँपालिकाले गरेको कामहरूप्रति समग्र जिल्ला र सिमकाेट गाउँपालिका सन्तुष्ट हुनुपर्ने अवस्था छ। अन्य जिल्लाहरूभन्दा, अन्य गाउँपालिकाहरूभन्दा, स्थानीय तहभन्दा सिमकाेट गाउँपालिकाको काम स्तरीय छ। यो मैले भन्नुभन्दा पनि विभिन्न समयमा सिमकाेट गाउँपालिकाको मूल्याङ्कन हुँदै गर्दा विभिन्न स्तरबाट कहिले प्रथम, कहिले द्वितीय पुरस्कार पाउने गरेको पनि छ। हामीले ती पुरस्कार र कामको प्रगति हेरेर मूल्याङ्कन गर्ने अवस्था हो।
सदरमुकाम भएर पनि होला सिमकोट गाउँपालिकालाई अलि लोड बढी पनि पर्छ। हरेक क्षेत्र हेर्नुपर्छ, बाहिरी पाहुना, भित्रको विकास, आन्तरिक विकास।
उहाँहरू बोल्ने होला नि त।
विकास गर्दै गर्दा पनि हाम्रो आर्थिक अवस्था नितान्त कमजोर छ। हाम्रो आन्तरिक स्रोत छैन। हामीले चाहे जतिको राजस्व उठाउन सक्दैनौँ, हामीले चाहे जतिको खर्च गर्न सक्दैनौँ। हामीलाई निर्वाचित गर्ने जनताहरूको इच्छा अनुसारको विकास हामी गर्न सक्ने अवस्था पनि छैनौँ। तर पनि सीमित स्रोत साधनको मातहतमा रही पारदर्शी ढङ्गले सिमकोट गाउँपालिकाले अहिलेसम्म गरेको काम जिल्लाका अरू स्थानीय तहभन्दा राम्रो गरेको छ भन्ने म जिल्ला समन्वय समितिको तर्फबाट पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तपाईँहरू सबै राख्ने प्रश्न लास्ट सभा सक्नुभन्दा अगाडि
जनप्रतिनिधिहरूलाई सफल पार्नको लागि कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ।
त्यो उहाँहरूको त खुला टाइम दिने, उहाँहरूको कोही लास्ट बोल्ने भए मान्छे बोलाएर बोल्ने
यो मानेमा महत्त्वपूर्ण भूमिका रहन्छ कि
भएपछि
सरकारले गरेका निर्णयहरू
एक दुईजना लास्ट राखेर
कार्यान्वयन गर्ने महत्त्वपूर्ण भूमिका भनेको कर्मचारी तन्त्रको नै हो। कर्मचारी साथीहरूले पनि जनप्रतिनिधिहरूलाई अहिलेसम्म सफल पारिरहनु भएको छ। आफूले आफ्नो क्षमताले भ्याएसम्म, बुद्धि विवेकले भ्याएसम्म अहोरात्र खटिएर काम गरिराख्नु भएको छ। अझै पनि यो गाउँपालिकाको विकासको लागि यहाँहरूले दैनिक यो काम कार्यलाई निरन्तरता दिनुहुनेछ र गाउँपालिकालाई पूर्ण रूपमा सफल पार्नुहुनेछ भन्ने म यही मञ्चबाट कर्मचारी साथीहरूलाई पनि विनम्र अनुरोध गर्दछु।
तपाईँले अगाडि धेरै केही नबोल्ने, लास्ट सम्पन्न हुनुभन्दा अगाडि तपाईँले बोलेर प्रतिक्रिया दिएर अनि ल ठिक छ।
प्रतिनिधि असफल हुनु भनेको सिमकोट गाउँपालिका असफल हुनुहुन्छ हुने हो। जनप्रतिनिधि असफल भए, अध्यक्ष विफल भए, उपाध्यक्ष विफल भए, वडा अध्यक्ष विफल भए भन्ने सोच्ने होइन। त्यो संरचना हामीभित्र छ भन्ने कर्मचारी साथीहरूले बुझ्नुपर्नेछ। आखिरी काम गर्ने रक्त सञ्चार भनेको कर्मचारी हो। शरीरको एउटै हातले काम गर्दैन, शरीरको एउटै नसाले काम गर्दैन, प्रत्येक मस्तिष्कहरू चल्नु पर्दछ।
हजुरले विशेष गरिकन लिँदै त्यसपछि
जनप्रतिनिधि र कर्मचारी भनेको एक आपसमा नङ र मासुको सम्बन्ध हुन्छ।
लेख्या छ, तर लेख्या होइन, अरू लेख्या तयारी
भलै जनप्रतिनिधि निश्चित समयको लागि चुनिएर आएको हुन्छ तापनि कर्मचारीहरू
ऊ के अरे
थायी सरकार सक्रिय ढङ्गले चलेन भने जनप्रतिनिधिहरूले चाहे अनुसारको विकास गर्न सकिँदैन र इमान्दार तरिकाले अगाडि बढ्न पनि सकिँदैन।
त्यो निर्णयवाला सुनाउने निर्णय कहाँ हुन्छ? के हो त्यो बैठकको? जस्तै कि त्यही बैठकले पेस गरेका निर्णय मात्र भन्ने कि उपाध्यक्षले यति यही भनेर मात्र हुन्छ?
यो बारेमा उहाँहरूलाई यहाँलाई के भन्न चाहेँ भने अहिलेसम्म तपाईँहरूले गर्नु भएको छैन भन्ने होइन, अझै पनि सक्रिय साथसाथ अगाडि बढ्नुहुनेछ र काम गर्नुहुनेछ।
जति तपाईँको संशोधन भएको नयाँ आएको छ नि तिनीहरू चाहिँ हजुरले चाहिँ भन्नु त्यति भने पुगिहाल्छ, त्यति भन्ने त्यति भने
आगामी वर्षको लागि जुन सिमकोट गाउँपालिकाले आफ्नो पुँजीले भ्याएको काम सुरुवात गरेको छ, यो काम अषाढै नपुरिकन कार्य प्रगति 100% कार्य प्रगति देखाउन सिमकोट गाउँपालिका सफल हुनेछ र अरू गाउँपालिकाले यो गर्यो यो गरेन भन्नुभन्दा पनि हामीले आफ्नो जिम्मेवारीपूर्वक हाम्रो काम पुरा गर्नुपर्नेछ भन्ने यहाँहरूले सोच्नुहुनेछ र एक आपसमा मिलेर अगाडि जानुहुनेछ भन्दै यो 12औं गाउँसभा गाउँ अधिवेशनको पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
संशोधित भएको र नयाँ विनियोजित भएको त्यो त नीति कार्यक्रम आउने बेला हो क्या, त्यो त लास्ट एकैचोटि जवाब दिने बेला यति बैठकको जे पढ्दै अनि भन्ने यो यिनीहरू यो आठौँ बैठक नौौँ बैठकबाट होइन, कार्यपालिका बैठकबाट अनुमोदन त्यो आठौँ बैठक सभासचिव भन्ने त्यो आफूले भन्नु पऱ्यो नि त्यति त।
धन्यवाद, नमस्कार।
हार्दिक आभारसहित हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यूलाई हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र सिमकोट गाउँपालिकाको 12औं गाउँ सभाको सिमकोट गाउँपालिकाको 12औं गाउँ अधिवेशनको काम कारबाही हाम्रो अगाडि बढिसकेको छ र यसमा सबै उपस्थित यस 12औं गाउँ अधिवेशनमा उपस्थित जिल्ला समन्वय समितिका प्रमुखज्यू र त्यसै गरेर उपप्रमुखज्यू र यस सभाका उपाध्यक्षज्यू र यस हिउँदे गाउँ सभाका सदस्य सचिवज्यू, उपस्थित सम्पूर्ण यस 12औं गाउँ सभाका सम्पूर्ण सभाका सदस्यज्यूहरू र यस सचिवालय लगायत यस कार्यक्रममा उपस्थित हाम्रो गाउँपालिकाका सम्पूर्ण शाखा प्रमुखज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूमा सबैमा नमस्कार गर्दछु, नमस्कार छ। र अब हाम्रो सिमकोट गाउँपालिकाको 12औं अधिवेशनको काम कारबाही हामी अगाडि बढाउन गइरहेका छौँ। र सर्वप्रथम यो 12औं गाउँ अधिवेशनमा आर्थिक वर्ष 82-83 को हालसम्म प्रगति प्रस्तुत गर्नका लागि यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुमति दिन चाहन्छु।
धन्यवाद। आजको हाम्रो यो हिउँदे गाउँसभा तथा अधिवेशन
गाउँसभाको 12औं अधिवेशन
का सभा अध्यक्षज्यू, उपाध्यक्षज्यू, आमन्त्रित
यहाँ लेख्नु बेला कसले लेखेका छन् त्यही त हो नि त, अधिवेशन हो कि त्यही भएर म पनि
जिल्ला समन्वय समितिका प्रमुखज्यू, उपप्रमुखज्यू, आठवटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू, साथै हाम्रा सबै शाखाका शाखा प्रमुखज्यूहरू, त्यसै गरी उपस्थित कर्मचारी तथा कार्यालय सहयोगीज्यूहरू, अब यो गाउँसभामा हाम्रो यो प्रगति, यो अहिलेसम्म भए गरेका काम कार्यहरूको प्रगति विवरण म सुनाउन गइरहेको छु।
गाउँ पालिकाको गाउँ सभा नीति कार्यक्रम पर्दैन।
ध्यान दिएर सुन्नुहोला। धन्यवाद।
त्यहीँबाट हो त्यति हो
सिमकोट गाउँपालिकाको जम्मा दरबन्दी सङ्ख्या हाम्रो गाउँपालिकामा रहेको कुल दरबन्दी जम्मा 18 जना हो। पदपूर्ति दरबन्दी पदपूर्ति भएको 13 जना र रिक्त पदपूर्ति हुन बाँकी 5। वडातर्फ रहेका कुल दरबन्दी 19, पदपूर्ति दरबन्दी 13, रिक्त दरबन्दी 6। त्यसै गरी कृषितर्फ जम्मा दरबन्दी 4, पदपूर्ति दरबन्दी 2, रिक्त दरबन्दी 2। भेटनरीतर्फ जम्मा सङ्ख्या दरबन्दी सङ्ख्या 5, पदपूर्ति दरबन्दी 3, रिक्त दरबन्दी 2। स्वास्थ्यतर्फ जम्मा दरबन्दी सङ्ख्या 22, पदपूर्ति दरबन्दी 18, रिक्त दरबन्दी 4। कार्यालय सहयोगी स्थायी छैन,
9 जना।
पदपूर्ति दरबन्दी 9, जम्मा दरबन्दी 9 नै हो। कुल हाम्रो जम्मा दरबन्दी सङ्ख्या 62, पदपूर्ति दरबन्दी 43 प्लस 9 गरेर 52 र रिक्त हाम्रो 19 जना छ। त्यसै गरी यस आबको संशोधित बजेट तथा कार्यक्रम आर्थिक वर्ष 82-83 को लागि सिमकोट गाउँपालिकाको 11 गाउँसभा तथा बजेट अधिवेशनबाट रु 61 करोड 12 लाख 63 हजार 924 रुपियाँ 63 पैसा बजेट स्वीकृत गरी बजेट तथा कार्यक्रम तयार भएको थियो। जुन बजेट तथा कार्यक्रम स्थानीय तहको सञ्चित कोष व्यवस्थापन प्रणाली हाम्रो सूत्रमा समावेश भएको बजेट मात्र हो। हाल 12औं हिउँदे गाउँसभा तथा सम्म आइपुग्दा सूत्र बाहेक सङ्घीय सरकार र प्रदेश सरकारको एकीकृत सार्वजनिक वित्त व्यवस्थापन प्रणाली IPFMS मा पनि बजेट शीर्षक थप भई बजेट प्राप्त भएको रु 8 करोड 52 लाख 58 हजार रहेको छ र जुन यस प्रकार रहेको छ। सङ्घ सरकारबाट प्राप्त सामाजिक सुरक्षा तथा संरक्षण 7 करोड 9 लाख 81 हजार, गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम 3,31,000। राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम 97,50,000। दुईटा विद्यालय हो, कान्ति आधार विद्यालय 2 कोठा र बाल मन्दिर बाली 4 कोठे।
सैपाल।
एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम रु 38 लाख, दोजम आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण। अब 2083 को संशोधित बजेट तथा कार्यक्रम। मालपोत कार्यालयबाट प्राप्त मालपोत रजिस्ट्रेसन शुल्क रु 42,58,527 कार्य सञ्चालन कोषमा प्राप्त हुने अनुमानित बजेट। कार्य सञ्चालन कोषमा बजेट निम्न अनुसारको शीर्षकमा रु 92,09,177 पैसा गरी जम्मा गरिएको छ, जुन यस प्रकार छ। सूचना प्रविधि अधिकृतको पारिश्रमिक 75% हुने रकम रु 4,12,600। नेपाल खाद्य तथा व्यापार कम्पनी रैथाने बाली प्रवर्धन कार्यक्रम रु 38,51,725। स्नोल्यान्ड एकीकृत विकास केन्द्रद्वारा सञ्चालित वन हेड कार्यक्रमको सहकार्यमा रु 13,50,873 पैसा मात्र। विपद व्यवस्थापन कोष सञ्चालन रु 35,93,920। यी माथि उल्लेखित सबै निकाय तथा बजेट प्रणालीबाट प्राप्त हुने संशोधित बजेट अनुमान जम्मा रु 70,89,89,629 पैसा रहेको छ। आब 82-83 को संशोधित बजेट तथा कार्यक्रम तेस्रो त्रैमासिक 2082 साउनदेखि चैत्र असार हालसम्म वित्तीय प्रगति यस प्रकार रहेको छ। बजेट चालुतर्फ 36,05,48,094 रुपियाँ 12 पैसा र पुँजीगततर्फ यो विनियोजित बजेटमा 25,49,74,375 रुपियाँ 51 पैसा। खर्च चालुतर्फको 14,86,56,312 रुपियाँ 35 पैसा। पुँजीगततर्फ 13,46,08,109 रुपियाँ, यो धेरै न्यून हो। क्षेत्रगत बजेट खर्चको अवस्था यस प्रकार छ। आर्थिक विकासको विनियोजित 3,40,08,667 रुपियाँ, खर्च 28,54,893। सामाजिक विकास 28,63,66,675, खर्च 10,18,85,207 रुपियाँ 53 पैसा। पूर्वाधार विकास 14 करोड विनियोजित बजेट 14,12,34,227 रुपियाँ, खर्च 77,36,812, धेरै कम खर्च भएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र 2,32,60,000 विनियोजित छ भने खर्च चाहिँ 31,01,251 रुपियाँ। कार्यालय सञ्चालन तथा प्रशासनिक 13,06,52,882 रुपियाँ 63 पैसा छ भने खर्च चाहिँ 4,65,48,257 रुपियाँ 82 पैसा। त्यसै गरी विद्युतीय माध्यमबाट प्रवाह भइरहेका सेवाहरू एक नम्बरमा सूत्र सिस्टमबाट सेवाको किसिम बजेटिङ, लेखाङ्कन र अनलाइन भुक्तानी।
यो त छोटो 12वटा गरेको छु मात्र भन्ने हुन्छ हैन?
सर्टी गर्नु
ल म यो विद्युतीय प्रणालीको सेवाको नाम मात्रै बताएँ।
कति 12वटा सिस्टम चलाइरहेछौँ भन्नु।
हामीले 12वटा सिस्टमहरू यो विद्युतीय यी सिस्टमबाट हामीले यो काम गर्दै आइरहेका छौँ।
सक्यो, त्यो भयो सकियो त्यो।
पहिलो
अब यो योजना यही भने भयो भन्नु बताउनु पर्दैन। अब यो तल लास्ट त्यो यही भन्नु, अब
अब यो योजनाहरूको हाम्रो संक्षिप्त विवरण यस प्रकार छ। जम्मा योजना सङ्ख्या 183, सम्झौता भएका 82 छन् भने ती 82 मध्ये सम्पन्न भएका 11वटा छन् र सम्झौता हुन बाँकी 89वटा। अब कृषि विकास शाखा,
यो भन्नु पर्दैन। अब
यति धेरै भन्नु पर्दैन।
ए मुख्य मुख्य भने भयो यो त कार्यक्रम
एक मुष्ट सुमरी नै, एक मुष्ट सुमरी।
यो त परेन, मूल यति नै हो होइन। बरु त्यो सानो किस्सा
सामाजिक सुरक्षा र पञ्जीकरण शाखाबाट
सठिक लेखियो, यति यो भयो, यसरी सुमरी लेखियो, संक्षिप्तमा सुमरी लेखियो।
जन्म मृत्यु,
त्यही त
यहाँ हाम्रो जन्म मृत्यु सम्बन्ध विच्छेद विवाह बसाइसरी आएको बसाइसरी जाने बेवारिसी गरेर जम्मा हाम्रो 593वटा छ।
व्यक्तिगत घटनाहरू
त्यसै गरी आर्थिक वर्ष 82-83 को सामाजिक सुरक्षा भत्ता विवरण हाम्रो सामाजिक सुरक्षा भत्ताको भुक्तानी कति गएको छ भनेदेखि 1,77,70,559।
त्यो पहिलो किस्ता भयो
प्रथम चौमासिकको भुक्तानी 1,76,07,123 हो। दोस्रो त्रैमासिकको भुक्तानी चाहिँ 1,77,70,559। सामाजिक अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक, यसमा हाम्रो अपाङ्ग दिवसमा 80,000 खर्च भएको छ।
भन्नुभयो नि
लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानमा 1,60,000, शहीद स्मृति र घाइते अपाङ्ग जीवन निर्वाह भत्ता 7,92,000। यसमा लगभग हाम्रो 50% खर्च भएको छ र उता त्यहाँ लैङ्गिक हिंसातिर 90% खर्च भएको छ। न्यायिक समितिमा हाम्रो जन्म दर्ता उजुरी सङ्ख्या जम्मा 19वटा हुन्। निरूपण तथा मेलमिलाप गरिएका निवेदन सङ्ख्या 11, छलफल गर्न बाँकी निवेदन सङ्ख्या 8 र सम्प्रेषण गरिएका निवेदन सङ्ख्या छैन। अब यो मिति 2082 चैत्र 10 गतेसम्म हुम्ला जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीशज्यू सहितको न्यायिक समिति अनुगमन टोलीबाट यो आर्थिक वर्षमा निरीक्षण गरी प्रतिवेदन समेत प्राप्त भइसकेको छ।
के उत्तने छ, उत्तने
अब अर्को छ शिक्षा तथा युवा खेलकुद युवा शाखाबाट गाउँपालिका स्तरीय आधारभूत शिक्षा परीक्षा र माध्यमिक शिक्षा परीक्षा तथा विद्यार्थी प्रतिभा पहिचान तथा सम्मान कार्यक्रममा हाम्रो 100% नै हाम्रो खर्च भएको छ, प्रगति भएको छ।
यसको लास्ट कति पर्सेन्ट भयो भने लास्ट छैन
छैन।
विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूको क्षमता विकास कार्यक्रममा पनि 100% नै प्रगति भएको छ।
होइन यिनको मात्र
यो 82को शैक्षिक सत्रमा गाउँपालिका स्तरीय आधारभूत शिक्षा परीक्षा सञ्चालन र व्यवस्थापनमा पनि 100% नै खर्च भएको छ। यो सङ्घीय र गाउँपालिकाको स्रोतबाट नै हो। गाउँ शिक्षा समितिको बैठक भत्ता चाहिँ 53,450 रुपियाँ खर्च भएको छ। यस सामी प्रोजेक्टको हाम्रो यो आप्रवासी सुरक्षित आप्रवासी यो कार्यक्रममा हाम्रो 4वटा बैठक सञ्चालन भएको छ। त्यसै गरी राजस्व शाखाको हालसम्म हाम्रो यो वडा नम्बरदेखि 8सम्म, वडा नम्बर 1 देखि 8सम्मको हाम्रो टोटल राजस्व, त्यो राजस्व र हाम्रो सिमकाेट गाउँपालिकाको एयरपोर्ट शाखाको राजस्व गरेर टोटल हाम्रो 22,49,610 रुपियाँ 26 पैसा जम्मा भएको छ। शीर्ष हाम्रो यो गाउँपालिकाको विगत वर्ष चाहिँ यस चालु आर्थिक वर्ष 2082-83 मा पनि विभिन्न वर्गको जिल्लाभित्र तथा बाहिर उपचारका लागि र विपदमा परेका नागरिकले उद्धार तथा राहत बापत सहायता रकम उपलब्ध गराइएको छ, जुन यस प्रकार छ।
टोटल सङ्ख्या र पैसा पनि भन्नु, सङ्ख्या र पैसा टोटल
अब यी सङ्ख्याहरू सबै भनेर अब साध्य हुन्न र हजुरहरूलाई कन्ठाउने कुरो पनि भएन।
सङ्ख्या कति?
यो जम्मा रकम चाहिँ
90 जनाले पाएको सङ्ख्या।
90 जनाले पाएका छन्। अब यो टोटल रकम 12,45,000। त्यसै गरी विपन्न दीर्घरोगी औषधि उपचार तथा सामाजिक सहायताको विवरण यो पनि अब हाम्रो 19 जनालाई हो, 55 लाख खर्च भएको छ, 5,50,000। मृत्यु हुँदा संस्कारको खर्चको विवरण पनि यस प्रकार छ। यो 32 जना हो, 32 जनालाई हो। यो हाम्रो 3,25,000।
हजुर है, परेन पर यसको टोटल रकम यति आएछ भन्न मिल्यो, समरी बनाइदिनु मिल्यो। त्यसलाई ब्याकडेटमा फाइल राखेर
कृषक कार्डमा यति
टोटल कति पैसा आयो भन्ने हो, अहिलेसम्म कतिले हो?
यस्तै
तयारी त राम्रो हो। सिमकाेट गाउँपालिकाको गाउँसभाको 12औं अधिवेशनमा जुन हाम्रो सिमकाेट गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू बर्खा खटेरा कार्कीज्यूले प्रस्तुत गर्नुभएको जुन हालसम्म जुन हाम्रो जुन बजेट अधिवेशनबाट अहिलेसम्म आउँदासम्मको यो प्रगति विवरण पेश गर्नुभएको हो र अहिलेसम्म हाम्रो योजनाहरू कति सम्झौता भयो, कति कति बाँकी छन् र हाम्रो चालुतर्फको खर्च कति छ र हाम्रो अन्य गतिविधिहरू हामीले के के गर्यौँ भनेर त्यो कामहरूको प्रस्तुत गर्नुभएको छ। र यो प्रगति प्रतिवेदन प्रस्तुत गरिसकेपछि यस सिमकाेट गाउँपालिकाका कार्यपालिकाका सदस्य सचिवज्यूबाट प्रस्तुत भएको प्रगति प्रतिवेदन पास गर्नका लागि सभाका सदस्यज्यू समक्ष पेश गर्दछु र पास भयो भने सदस्य सचिवज्यूहरूले हुन्छ भन्नुहोला, पास भएन भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। केमा स्पष्ट भएन रे? ल उठाउँ भनिहालौँ। हजुर,
हुन्छ, पायो, पाउँछ,
हुन त भन्न पायो, अहिले छलफल त गर्न पायो।
भन्न त पाउनुहुन्छ तर
हजुर हजुर, होइन होइन, ए छलफल गरेरै पास गरौँ न त। के ल के विषयमा हुन्न भन्ने हो? ए दिनु न त,
भन्न भन्ने सदस्यज्यूले, माननीय सदस्यज्यू
यो माइक दिनु न त। के यो पेस गरेको कुरा कुन कुरामा ऊ भएन भन्न त पाइयो त।
यो हामीले अहिले सुनेकोमा स्पष्ट कुराहरू यो भेन्डर बारेमा पनि भएन, आएन। जुन कुन विषय कुन योजना सम्झौता भएन, कुन विषय सम्झौता भएन भन्ने कुरा आएन। त्यही विषयमा मैले भएन।
ल हाम्रो यस सभाका सदस्य कालीबहादुर विगतजीले जुन आफ्नो मत राख्नुभएको थियो र यसमा के छ भन्दाखेरि त्यहाँ विस्तृत रूपमा योजना सम्झौता भएको सबै छ र त्यो हामीले उहाँलाई त्यो विस्तृत नपढ्नुहोस् मात्र भने हो। र यो के अरे यति योजना सम्झौता भयो, यति बाँकी छ भन्न सक्नेले कुन योजना हो भन्न नसक्ने भन्ने कुरा हुँदैन र ती कुराहरू स्पष्ट नै छन्। किन भन्दाखेरि कुन कुन योजना सम्झौता भएको छ, कुन कुन गर्न बाँकी छन्। हाम्रो कति 79वटा होइन, 79वटा योजना अहिलेसम्म सम्झौता गर्न बाँकी छैन। त्यसमा पनि हाम्रो वडा वाइज रूपमा पनि छुट्याएको छ होइन। त्यो कहाँ छ? त्यो ल्याए वडा वाइज रूपमा त्यही राखिदिनुहोस् न। ल, त्यो पनि छ वडा वाइज रूपमा कुन वडाको कति योजना बाँकी छन्, कति गरेका छन् भन्ने छ। त्यसैले अब उहाँहरूको के अरे एकजनाले मात्रै अब यो यसको बारेमा स्पष्ट भएन भन्नुभयो र त्यसमा के छ भन्दाखेरि यसमा अब स्पष्ट एकजना कुरा होइन कि सबैले हुन पाइन्छ। किन भन्दाखेरि यो के अरे यो योजनाहरू कतिवटा योजना सम्पन्न भए, कति सम्झौता भए, कति बाँकी छन् भन्ने कुराहरू त्यो हामीसँग पुरै वडा वाइज रूपमा नै सबैको स्पष्ट नै छ र त्यहाँ पनि केही राखिएका छौँ र त्यो वडा वाइज रूपमा पनि छ। र त्यसैले अन्य सदस्यज्यूहरूको केही छ?
आज हामीले सुनेको त अझ त भएको छैन है। यो विद्यार्थीकन ब्याचलर पढ्ने विद्यार्थीकन रकम दिने भनेको त्यो पुनः पास भएको छैन। अनि आधी आधी विकास पुनः भनेको पिँध्याराको बाटो भनेको त्यो पुनः विकास भएको छैन है। अब वडाको हो कि गाउँपालिकाको हो कि कहाँको, त्यो पुनः विकास भएको छैन। महिलाबाटको आएको रकम पनि छिया त्यो पुनः खोइ कहाँ गयो? मैले बुझाएको त्यति पास भयो।
अरू कसैको केही छ? ल, अब अन्य सदस्यले उहाँले भनेको कुराहरू योजना अब कैयौँ योजना एग्रिमेन्ट नभएकै भित्र पर्छन् होला। उहाँको पनेरा बाटो भनेको त्यो के अरे हाम्रो रोजगार अन्तर्गतको कार्यक्रममा छ, ती योजना एग्रिमेन्ट भएका छैनन्। र अर्को कुरा यो उहाँले भन्नुभएको उच्च शिक्षाको छात्रवृत्तिको निम्ति जुन दिने भन्ने कुरा थियो त्यो अब यस्तो हो, अब त्यो पैसो पनि छ र हाम्रो केही मापदण्ड त्यो नबनेको कारणले त्यसको गरेका छैन र हामीले खर्च पनि देखाएको छैनौँ नि होइन। त्यो पैसो हामीसँगै हुन्छ र त्यो सूचना गरेर दिनुपर्ने हो, त्यो अहिलेसम्म त्यो भएको छैन। र अरू केही स्पष्ट हुन चाहनुहुन्छ भनेदेखि नै केही राख्न पाइन्छ। सदस्यज्यू, अब यो हाम्रो छलफलको क्रम पनि यो आफ्नो तपाईँहरूले आफ्नो लागेका कुराहरू पनि टिप्दै जानुहोला। अब हामीले त्यो सुन्ने समयको टाइम पनि हामी उपलब्ध गराउँछौँ। र यसपछि अब यो अहिले अब पारित भए भन्दा पनि यो छलफलमै छ, त्यसपछि हामी अरू पनि कामहरू अगाडि बढाउनु पर्ने भएको हुनाले अब यसपछि विधान समितिका संयोजक श्री काङ्सो लामालाई निर्माण भएका विधानहरू प्रस्तुत गर्न अनुमति दिन्छु।
यस हिउँदे गाउँसभा 12औं गाउँसभाका सभा अध्यक्षज्यू र उपप्रमुखज्यू र आमन्त्रित पाहुना हाम्रा समन्वय समितिका अध्यक्ष, उपाध्यक्ष र 1 देखि 8 वडासम्मका वडा अध्यक्षज्यू र सदस्य सचिवज्यू र हाम्रा सिमकाेट गाउँपालिकाका कर्मचारी मित्रहरू, पत्रकारज्यूहरू र हाम्रा विधायन समितिबाट छलफल गरी कार्यपालिकाबाट त्यो कार्यपालिकाबाट छलफल भएका विधान समिति ऐन नियमावली र कार्यविधिहरू सूचना पेश गर्ने अनुमति चाहन्छु। पोषण मैत्री स्थानीय तह वडा वर्ष कार्यविधि 2082, लोकसेवा आयोग निशुल्क कक्षा सञ्चालन व्यवस्थापन सम्बन्धी कार्यविधि 2082, सिमकाेट गाउँपालिकाको पशु स्वास्थ्य शिविर सञ्चालन कार्यविधि 2082, जनप्रतिनिधि तथा कर्मचारी स्वास्थ्य उपचार कल्याण कोष सञ्चालन ऐन संशोधन सहित कार्यविधि 2082। धन्यवाद।
हाम्रो विधान समितिका संयोजक काङ्सो लामाज्यूले पेश यो सभा समक्ष तीनवटा कार्यविधि र एउटा संशोधन सहितको जनप्रतिनिधि तथा कर्मचारी स्वास्थ्य उपचार कल्याण सञ्चालन संशोधन सहितको कार्यविधि पेश गरेर चारवटा कार्यविधि पेश गरेर जानुभयो। उहाँलाई हाम्रो विधान समितिका संयोजक काङ्सो लामाज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरेर कार्यपालिकाबाट संशोधनका लागि पेश भएका कार्यक्रम तथा बजेट अनुमोदन अनुमोदनका लागि प्रस्तुत र त्यसै गरेर स्थानीय पूर्वाधार सहयोग कार्यक्रम लिप्समा थप नयाँ बजेट कार्यक्रम अनुमोदन गर्नका लागि प्रस्तुत गरिदिन हाम्रो गाउँपालिकाका उपाध्यक्षज्यूलाई अनुमति दिन्छु।
सभाका सभाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुखज्यूहरू, यहाँहरू सम्पूर्णमा नमस्कार। यो हाम्रो सिमकाेट गाउँपालिकाको बैठक नम्बर 9 बाट यो आवामा संशोधित भएका विभिन्न योजनाहरू हजुरहरू समक्ष प्रस्तुत गर्दछु। संशोधन गर्नुपर्ने योजनाहरू पहिला छनौट भएका योजनाहरू र संशोधन गर्नुपर्ने योजनाहरू र लागत रुपियाँ। छनौट भएका योजनाहरू तोर्पा सामुदायिक भवन तथा शौचालय मर्मत, हाल संशोधित भएको तोर्पा घट्ट निर्माण तथा इन्टरनेट डिभाइस रु 3 लाख। वडा नम्बर 3 को भवन निर्माण, संशोधित भएको वडा नम्बर 3 को भवन निर्माण तथा व्यवस्थापन, यसको लागत रु 10 लाख। याङदु घेरबार लिमाटङ, हाल संशोधित भएको योजना विपन्न घर परिवारलाई जस्ता खरिद, यसको लागत 3,50,000। दलित महिला सांस्कृतिक पोसाक खरिद बरगाउँ 3, हाल संशोधित भएको योजना ग्यास चुलो वितरण कार्यक्रम रु 2 लाख। लिमाटङ सामुदायिक भवन भाँडाकुँडा खरिद, हाल संशोधित भएको योजना स्याङपाङ जग्गा घेरबार रु 5 लाख। रामदेव जाने बाटो, हाल संशोधित भएको योजनाको नाम रामदेव मावि खेल मैदान र घेरबार निर्माण रु 5 लाख। वडा नम्बर 2। वडा नम्बर 2 मा इन्डक्सन चुलो वितरण, संशोधित भएको योजना ग्यास चुलो वितरण, यसको लागत 10 लाख। आराम सामग्री पञ्चेबाजा खरिद, संशोधित भएको योजना पञ्चेबाजा तथा ड्रेस खरिद रु 5 लाख। मिलन कोष, यसको संशोधित योजनाको नाम डालिन खानेपानी निर्माण चिचेडीदेखि थारपा उलनेजुरसम्म घोरेटो बाटो मर्मत रु 1,50,000। चौसडा गेबिन ओइल निर्माण गत आवाको भुक्तानी दिन बाँकी, हाल संशोधित लखनपाडा चौसडा बस्ती पहिरो नियन्त्रण, यसको लागत रु 5 लाख। रलिङ खोला ओख्रेन बाटो निर्माण, हाल संशोधित योजनाको नाम ओख्रेन रलिङ खोला जग्गा घेरबार निर्माण, यसको लागत रकम 5 लाख। वडा नम्बर 5 मा। विद्यालय पूर्वाधार तथा शैक्षिक कार्यक्रम, हाल संशोधित बाल मन्दिर मावि अस्थायी टहरा तथा शौचालय निर्माण, यसको संशोधित रकम रु 5 लाख। पूर्णपद विनियोजित प्रहरी चौकी चेकपोस्ट 2वटा थियो, हाल संशोधन गरेको योजना प्रहरी बिटको टहरा निर्माण, यसको लागत रु 5 लाख। प्रहरी चौकी सिमकोट। फर्निचर तथा फिक्सर चाङ्ला आबिममा हाल संशोधित भएको एक घर एक इन्डक्सन चुलो तथा ग्यास चुलो, यसको लागत 3,50,000। वडा नम्बर 1 दोजममा। वडा नम्बर 1 को बाटो निर्माण, हाल संशोधित भएको 3वटा आधारभूत विद्यार्थी शिक्षक कर्मचारीको पोसाक खरिद, यसको लागत 3 लाख। मुग्राधारा ढल मर्मत तथा निर्माण, मुग्राधारा ढल निर्माण, हाल संशोधित भएको योजना तलीबाडादेखि चौतासम्म सडक स्तर उन्नति रु 2,50,000। डस्टबिन खरिद, संशोधित योजना घ्याङ्रा बाटो निर्माण रु 1,50,000। आवासीय भवन निर्माण, यसको संशोधित योजना घट्ट मर्मत तथा बत्ती जडान रु 9 लाख। घरबारी बाटो निर्माण, यसको संशोधित योजना घरबारी बाटो घेरबार रु 3 लाख। विपद व्यवस्थापन तथा मर्मत कोष, यसको संशोधित योजना मिरमिरे युवा क्लब, थाया युवा क्लब, गरिब विपन्न घर परिवार आगलागी तथा बेवारिसे लास ओसार पसार गर्नको लागि व्यवस्थापन गर्नको लागि यसको जम्मा बजेट 2 लाख, जम्मा बजेट 5 लाख, 2 लाख, 1 लाख र 2 लाख, विभिन्न शीर्षकमा 5 लाख बजेट। खर्का मिङमी र दलित जग्गा घेरमार मर्मत, यसको संशोधित योजना फार्का मंकी जग्गा घेरबार रु 2 लाख। सामुदायिक भवन निर्माण बुरौसे, यसको संशोधित योजना पञ्चमुखी सर्किट पर्यटन विश्राम स्थल निर्माण रु 23,40,000 प्रधानमन्त्री रोजगार कार्यक्रम तर्फको सामुदायिक भवन निर्माण बुरौसे। यसको संशोधित हाल योजना पञ्चमुखी सर्किट पर्यटन विश्राम स्थल निर्माण समुदाय रु 20 लाख। सामुदायिक भवनलाई सामग्री हस्तान्तरण तथा फर्निचर तथा फिक्सर। यो संशोधित योजना समुदायलाई भाँडाकुँडा खरिद वितरण रु 5 लाख। शिव मन्दिर वृक्षारोपण, यसको संशोधित योजना उपाध्यक्ष फुटबल कप रु 4 लाख। कालासिल्ता माडु प्याराफिट, यसको संशोधित योजना धोराबाटदेखि लाग्नसम्म घोरेटो बाटो निर्माण मर्मत रु 7 लाख। स्थानीय विकास पूर्वाधार सहयोग कार्यक्रम र गाउँपालिकाको सहलगनीमा सञ्चालन रहेका योजनाहरूको घुम्चे वडा डाँडाफ्याट टुलिङ सडक रु 35 लाख, वडा नम्बर 7। डोसा पुलसम्म सडक निर्माण वडा नम्बर 7 रु 10 लाख। बाल मन्दिर काटेचुली हुँदै खोला ढल निर्माण रु 35 लाख, वडा नम्बर 5। भण्डारीबाडा तटबन्धन सिमकोट 1 रु 34,68,373। कालासिल्ता मन्दिर पहिरो नियन्त्रण सिमकोट 6 रु 10 लाख। बुरौसे तटबन्धन सिमकोट 4 रु 10 लाख। बरगाउँ ढल निर्माण सिमकोट 3 रु 10 लाख। यी हाल संशोधित भएका योजनाहरू
यो थप
लगायत स्थानीय पूर्वाधार सहयोग कार्यक्रम अन्तर्गतका रु 1 करोड 44 लाखबाट विनियोजित भएका थप योजनाहरू यस सभामा पेश गर्दछु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। र अहिलेसम्म हाम्रो सिमकोट गाउँपालिकाको गाउँसभाको 12 अधिवेशनमा पेश भएको सिमकोट गाउँपालिकाका प्रमुख प्रशासक अधिकृतज्यूले पेश गर्नुभएको हालसम्मको प्रगति विवरण र विधान समितिका संयोजक कान्छो लामाले पेश गर्नुभएको विधान कार्यविधिहरू र गाउँपालिकाका उपाध्यक्षज्यूले पेश गर्नुभएको कार्यपालिकामा संशोधन भएका बजेट कार्यक्रमहरू र थप यो लिप्स परियोजनाद्वारा स्थानीय पूर्वाधार सहयोग कार्यक्रम लिप्समा थप बजेट कार्यक्रम पेश भएको कार्यक्रममा केही आफ्ना छलफलको निम्ति आफ्नो छलफलहरू राखिदिनको निम्ति म सभाका सदस्यज्यूहरूलाई र आफ्नो राय सुझाव राखिदिनको निम्ति के अरे म 5 मिनट समय प्रदान गर्दछु। टिप्पणी गरिदिन अनुरोध गर्दछु।
भारत गाउँसभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, आमन्त्रित समन्वय समितिका अध्यक्ष र उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरूमा म कार्यपालिका सदस्यबाट नमस्कार छ। म अर्कै भन्नु त छैन, मैले संशोधन भएको एउटा योजना दिएको थिएँ, त्यसमा परेन, आएन, नामै आएन है। मैले निवेदनै सहित दिएको थिएँ, वडाको निवेदन दिएको थिएँ, त्यसमा आइदिएन। के कारणले छुट्यो, अब त्यो छुट्नुको कारण के हो, त्यसको लागि म यति भन्दै धन्यवाद।
ल अरू
अध्यक्षज्यू सबैलाई आठै वडाका अध्यक्ष सदस्य यति होला। अन्तखेरि यो सब निःशुल्क ऊ पढाउने हुने त्यो केही अत्तालो 2 दिन पढा लोकसेवा निःशुल्क पढाउनु हुने हो, त्यो निःशुल्क गाउँको चल्यो।
लोकसेवा।
अनि त्यो भयो। अनि अरू सबै त राम्रै गर्यो भयो, अत्तल राम्रै गर्यो त पनि यो हामी गर्न यो वडाका गाउँपालिकाबाट केही नभई केही हामीले केही नपाउने हौ कि, हामी त नाउ भन्दा छौँ कि हो। तुमी अरू भित्र गए त हबै पाइँदा खाइँदा हामी त केही कुरा पाउँदैनौँ। ऊ सुइनमा त गरायो, त्यो दुई बेलाको रकम हामी दिँदै दिएन, यो दिएन जड। यहाँ गाउँसभा गर्ने बेला पनि त्यही बेला पनि दिएन, माथि मानसरोवर होटलमा गरे त्यही बेला 5000 पुनः दिएन हामीन। हामी दुई बेला गरे पाउँदै पाउन। त्यो अब कहिलेको पेट पुर्यो कि त्यहाँ बाँकी छ कि पेट पुर्यो? त्यो सबै ऊ छ। यो ऊ गरे पुनः
पुगेन, दिएन, हामी दिएन।
अहिले 3 दिन तालिम गरे पुनः दिउँला पनि गरे, केही न केही भयो।
दिएन त्यो गाउँसभा।
त्यही कुरा भयो। यो गाउँ बाटोघाटो गरे पनि एकै ठाउँ र सफा गरिकन गरौँ, बिगाड्यो बिगाड्यो ओइ नगरौँ, एकै ठाउँ र क्लियर गरिकन गरौँ। अनि आउँदो अत के गर्नु छ त, कि क्लियर एकैबाट राम्रो गरेर न रकम रुने न काम हुने, सबैले मस्ती छ यति।
सिमकाेट गाउँपालिकाका प्रमुख प्रशासक तथा यस सभाका सदस्य सचिवज्यूले पेश गर्नुभएको प्रगति प्रतिवेदन र हाम्रो विधान समितिका संयोजक काङ्सो लामाज्यूले पेश गर्नुभएको कार्यविधि तथा ऐनहरू र त्यसै गरेर हाम्रो सिमकाेट गाउँपालिकाका उपाध्यक्षज्यूले पेश गर्नुभएको संशोधन भएका बजेट कार्यक्रम तथा थप लिफ्ट परियोजनाको थप योजनाबारे हामीले यस सभाका सम्माननीय सदस्यज्यूहरूलाई छलफल गर्नको निम्ति टाइम दिएका थियौँ र केही केही विषयहरू आएको छ र यसमा उठेको विषय भनेको एउटा जस्तै हाम्रो एक सदस्यज्यूले भन्नुभएको थियो योजना छुट्या छ भन्नुभएको थियो, उहाँले नसुनेर छुट्या हो, एउटा छँदैछ। र अर्को कुरा यो लोकसेवाको पनि हामीले अब यो कार्यविधि अहिले त्यही भएर कार्यविधि पनि पेश भएको छ र त्यसमा केही बजेट अभावको कारणले गर्दाखेरि पनि बिचमा रोकियो र त्यो बिचमा यो म्यादी के अरे यो निर्वाचन प्रगतिको कारणले पनि रोकिएको थियो। अब यो पुनः सञ्चालन गर्नको निम्ति नै हामीले कार्यविधि बनाएर नै कार्यक्रम अगाडि बढाउन खोजिरहेका छौँ। र अर्को कुरा यो केही कुरा यो बैठक भत्ताहरूको छुटेको कुरा आएको छ, यो भनेको अब हाम्रो कार्यालयको कुरा पनि भयो र त्यसको छुटेका छन् भनेदेखि नै अब हाम्रो लेखासँग हामी त्यो कुराहरूको बैठकको उपस्थितिलाई रुजु गराएर अब त्यो गयो नगएको हामी यकिन गरेर त्यो रुपैयाँ पक्कै पनि तपाईँहरूले नपाउनु भएको छ भनेदेखि नै त्यो रुपियाँ पनि थप आउँछ। र अब यी उठेका विषयवस्तुहरू तपाईँहरूलाई यो स्पष्ट पार्दै र अब यो सबै यो हाम्रो गाउँ कार्यपालिकाका सदस्य सचिवज्यूले पेश गर्नुभएको प्रतिवेदन र विधान समितिका संयोजक काङ्सो लामाले पेश गर्नुभएको यो विधान तथा ऐन कानुनहरू पेश गर्नुभएका यी चारवटा ऐन कानुन र हाम्रो कार्यपालिकाका गाउँपालिकाका उपाध्यक्षज्यूले पेश गर्नुभएको यो संशोधन सहितको बजेट अनुमोदनका लागि पेश गर्नुभएका यी कार्यक्रमहरूलाई यो पास भयो भन्ने सदस्य भएको हुँदा के अरे गाउँ के अरे हाम्रो सिमकाेट गाउँपालिकाका के अरे प्रमुख प्रशासक तथा यस अधिवेशनका सदस्य सचिवज्यू बर्खा भट्टराईज्यूले पेश गर्नुभएको यो प्रगति प्रतिवेदन, विधान समितिका संयोजक काङ्सो लामाले पेश गर्नुभएका यो कार्यविधिहरू र त्यसै गरेर के अरे हाम्रो सिमकाेट गाउँपालिकाका उपाध्यक्षले पेश गर्नुभएको बजेट संशोधन अनुमोदनका लागि पेश गर्नुभएको बजेट कार्यक्रम पास भएको जानकारी गर्दछु, घोषणा गर्दछु। र सबैले एकछिन कर्कश ध्वनि ताली बजाइदिन अनुरोध गर्दछु। र अब हाम्रो यस सभामा यो सभाबाट हाम्रो यो प्रगति अहिले हालसम्मको प्रगति प्रतिवेदन र चारवटा हाम्रो कार्यविधिहरू र त्यसै गरेर अहिलेसम्म यो बजेट संशोधन सहितको नयाँ बजेट पारित भएको सबैमा म पारित गरिदिनु भएको म सम्पूर्ण सभाका सदस्यज्यूहरूलाई हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु।
खास पर्दैन के, खास पर्दैन। उहाँहरू केही मत छ भने राख्ने हो, नत्र भने पर्दैन।
बोल्दैन उहाँले बोल्नुहुन्छ। र अब सम्पूर्ण सभाका यस हाम्रो गाउँ सभामा यस सिमकाेट गाउँ पालिकाको सिमकाेट गाउँ पालिकाको गाउँ सभाको 12औं अधिवेशनमा हाम्रो अहिलेसम्मको हाम्रो प्रगति प्रतिवेदन सार्वजनिक भएर त्यो पनि पास भएको छ। र हाम्रो चारवटा यो हिउँदे अधिवेशनमा 3वटा नयाँ कार्यविधि र एउटा कार्यविधि संशोधन सहितको कार्यविधि गरेर चारवटा कार्यविधिहरू पास भएका छन्। र त्यसै गरेर हाम्रो अहिलेसम्म केही संशोधन सहितका बजेटहरू पनि पेश भएको छ। र लिप्स परियोजनामा पनि केही नयाँ 7वटा योजनाहरू थप भएका छन्। यो सबै पास यस 12औं अधिवेशनमा पास गरिदिनुहुने र यस गरिदिनुहुने सम्पूर्ण सभाका सदस्यज्यूहरूलाई हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरेर हाम्रो सभाको यो गरिमामय बढाउनको निम्ति उपस्थित भइदिनुहुने हाम्रो जिल्ला समन्वय समितिका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू र त्यसै गरेर अन्य उपस्थित पत्रकार मित्रज्यूहरूलाई हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। र